मृगौलामा कतिपय समयमा चाहिँ पत्थरी जम्न सक्छ, पत्थरी बन्न सक्छ। यो चाहिँ हाम्रो मृगौला भनेको एउटा रगतलाई छानेर पिसाब बन्ने ठाउँ हो। यदि यो प्रक्रियामा तपाईको पिसाब चाहिँ राम्ररी बनेन अथवा पिसाब बन्ने प्रक्रियामा केही तत्त्वहरू जस्तो क्याल्सियमको मात्रा बढी भयो अथवा त्यहाँ इन्फेक्सन भयो अथवा त्यो पिसाब बनेर बग्ने ठाउँमा कुनै सङ्कुचन भयो भने त्यहाँनिर चाहिँ पिसाब जम्छ र पिसाबको फ्लो राम्रो भएन भने त्यहाँ चाहिँ सानो सानो मसिनो तपाईको ढुङ्गाहरू बन्न सक्छ। अब यसको सानो हुँदाखेरि उपचार भएन अथवा यो बगेर आफै गएन भने चाहिँ तपाईको त्यो ढुङ्गामा चाहिँ डिपोजिसन हुँदा हुँदा त्यो ढुङ्गा बढेर ठुलो हुन्छ र यसले चाहिँ पछि गएर जुन पिसाब बग्ने फ्लो छ त्यसैलाई चाहिँ अवरुद्ध पार्छ। यो कारणले चाहिँ तपाईको पछि गएर प्रेसर पनि बढ्न सक्छ। यो किडनीको ढुङ्गा हुने कारण भनेको एउटा त खानपिनमा यो नमिल्ने, अर्को तपाईको पानीको कमी। जो व्यक्तिहरूले चाहिँ पानी कम पिउनुहुन्छ गर्मीको मौसममा पनि जाडोमा पनि, जो मान्छेले चाहिँ राम्ररी फिजिकल एक्सर्साइज गर्नुहुन्न, उहाँहरू चाहिँ व्यायामहरू गर्नुहुन्न, बसेको बसेकै गर्नुहुन्छ र पानी कम पिउनुहुन्छ, उहाँहरूलाई चाहिँ यो ढुङ्गा हुने सम्भावना बढी हुन्छ। जसलाई बारम्बार पिसाबको इन्फेक्सन भइरहेको छ उहाँलाई पनि यो किडनीको ढुङ्गा हुने बढी सम्भावना हुन्छ।